पैसाहरू अपचलन भएको छ, आम नागरिकहरू ठगिएको छ, गरिब मुमुखाहरू ठगिएको छ। उसको पैसा चाहिँ अहिले कुनै पैसा अथापथा छ, अतो पतो छैन।
टाठाबाटाले लगेका छन्। ओ
बेचारा पान पसल खोलेर त्यसबाट आर्जन गरेको जम्मा गरेको थियो, जुत्ता चप्पलको पसल खोलेर तपाईँको त्यसमा अझ आर्जन जम्मा गरेको पैसा थियो। सत्ता पक्ष होस् या प्रतिपक्ष होस्, सबै पक्षले तपाईँको स्वीकार गरेको थियो र त्यो बेलामा हामीले उठायौँ र त्यो बेलामा उठायौँ, त्यो बेलामा जायजै उठायौँ र अहिले पनि त्यो कुरा जायज भएको पनि छ।
हो एउटा समय
र सहकारीमा जुन किसिमको यहाँले भन्नुभयो कि त्यो बेलामा अरू राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको मान्छेहरू मुछिँदा उसको बारेमा तपाईँको प्रतिनिधि सभामा संसदीय छानबिन समिति गठन गरायो र अहिले तपाईँको नेपाली कांग्रेस बोलिरहेको छैन भन्ने छैन। विगतमा पनि हाम्रो पदाधिकारी होइन, यसरी होइन,
तपाईँहरू बोल्नु भएन नि त अहिले आफ्नो नेता परिसकेपछि नेपाली कांग्रेस खोइ त बोल्न सकेन नि त।
नेपाली कांग्रेस पनि प्रतिनिधि सभामा बोलेको छ। जम्मा स्वयं एक दिन जसको बारेमा यहाँ भनिरहनु भएको छ, उहाँ स्वयं मान्यज्यू आएर आफै चाहिँ संसदमा बोल्नुभयो, समिति बनोस् र त्यसको चाहिँ के अरे जुन किसिमको त्यसलाई त्यो प्रमाणहरू मेटाउने कामहरू भइरहेको छ, पटक पटक सञ्चार मिडियाबाट जुन आइरहेको थियो त्यो चाहिँ सरकार तपाईँको प्रभावित नभएर, सरकारले बचाउने कामतिर नलागेर, सरकारले वास्तवमा तपाईँको सहकारी प्रचलन सरकारी संस्थामा जुन किसिमको तपाईँको रकमको अपचलन भएको छ त्यो चाहिँ सत्य तथ्य कुरा बाहिर आओस् त्यो त भनिरहेको छु।
हजुर।
र अहिले पनि हाम्रो भनाइ यथावत।
अब त
प्रतिनिधि सभाभित्र भएका सबै पार्टीहरूको प्रतिनिधित्व त्यसमा हुनुहुन्थ्यो, त्यसमा सत्ता र पक्ष र प्रतिपक्षको कुरा पनि थिएन र त्यो अनुसार उहाँले काम पनि गर्नुभएको छैन।
हजुर।
एक मतलब जति वास्तवमा जति गोर्खा मिडिया देखा, जति मिडियाहरूमा तपाईँको पैसाहरू गएको छ, अब जति उजुरीहरू आएको थियो, प्रमाणहरू जो सबै प्रमाणहरू जुटाएर होइन, तर त्यो चाहिँ होइन, त्यो त त्यसै त्यो जनतालाई तपाईँको उहाँले भनेर मात्रै हुँदैन नि।
तर उहाँले मैले क्लिन चिट पाएँ, मैले उन्मुक्ति पाएँ भनिसक्नु भएको छ। अब तपाईँहरू चुप लाग्ने किन लाग्ने?
उहाँले त के के हिजो भन्नुभयो त्यो आफ्नो ठाउँमा छ, तपाईँको सरकारलाई जान्छ। अब वास्तवमा त्यसमा त निश्चित रूपमा सबैको नाम त बाहिर आइ नै सकेको छ, किटानी नै छन्, फलानु फलानु तपाईँको ब्याङ्कमा के अरे संस्थामा यति यति रकम गएको छ, फलानु तपाईँको यस्तै यस्तै तपाईँको मात्र निएको छ, चेक काटिएको छ भन्ने कुरा सब प्रमाणहरू छ नि।
तर उहाँको त मुद्दा नै लाग्दैन यसमा त भन्ने खालको कुरा पनि आएको छ त।
त्यसकारण होइन
फेरि त्यो प्रकारको तर्क आयो।
कसैले भनिरहनु त्यो तर्कहरूको जनतालाई भ्रममा पार्नको निम्ति जनतालाई तपाईँको गलत सूचना कसैले दिइरहनु भएको छ, त्यो क्षणिक मात्रै हो।
ए
सहकारी रकम ब्याङ्कबाट पैसा चाहिँ दुरुपयोग भएको छ, कसको नाममा कति गएको छ, कसले कति घोटाला गरेको छ, सबै पैसाहरू रकमहरू असुल गरेर जनतालाई उपलब्ध गराउने काम अब सरकारबाट हुन्छ।
भनेपछि अहिले नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा विशेष गरी नेपाली कांग्रेस सत्तामा गएको छ, सरकारको विषयमा चर्चा परिचर्चा गर्नेछौँ र मुलुकमा यति बेला दुई चारवटा राजनीतिक विषयवस्तु पनि सत्तामा आएका छन्। यति बेला बहस चलिरहेको छ उपसभामुखलाई हटाउनेदेखि लिएर नेपाली कांग्रेसका सांसदका विषयवस्तु, सहकारीका कुराहरू अहिले बग्रेती रूपमा आइरहेका छन्। यो विषयवस्तुले मुलुकको राजनीति यति बेला तरङ्गित भएको छ र जनताहरू छक्क परेका छन्। नाम नसोचेका व्यक्तिहरू यस्ता काण्डमा मुछिएका छन् र के पनि भनिएको छ भने नेपाली कांग्रेसले सहकारीका विषयमा रासोपाको सभापतिमाथि जुन विषयवस्तुलाई बटम लाइन बनाएको थियो तर आफ्नो सांसद पर्दाखेरि मौन बस्यो, बोली बस्यो भन्ने खालको आरोप पनि लगाइएका छन्। आज हामी यो विषयमा पनि चर्चा गर्नेछौँ र सँगसँगै मुलुकको संविधानको विषय जुन ओझन छ, संविधान छ देशमा, कानुन छ, तर पनि संविधान अनुसार मुलुक चलेन भन्ने खालको यो विषयमा पनि बहस भइरहेको छ। हामी आज विशेष गरी मुलुकको संविधान किन कार्यान्वयन हुन सकेन, संविधानका अवसर, अवस्था, चुनौतीका विषयमा पनि छलफल गर्नेछौँ। यिनै र यस्तै विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ पूर्व मन्त्री, नेपाली कांग्रेसका सांसद हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ रामकृष्ण यादवज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा अहिले नेपाली कांग्रेसलाई आम जनताको तौरबाट एउटा प्रश्न उठाइएको छ, सहकारीको काण्डमा जसरी रासोपाका सभापति रवि लामिछानेको बारेमा यो विषयवस्तुलाई जनताको पैसा जसरी फिर्ता गर्नुपर्छ भनेर संसद अवरुद्ध गरेर नेपाली कांग्रेसले आफ्नो बटम लाइन बनाएको थियो। जब त्यो एउटा प्रक्रियामा गयो, अब अहिले फेरि आजभोलिको विषयवस्तुमा आफ्नो पार्टीका उपसभापति सँगसँगै सांसद हुनुहुन्छ, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँको विषयमा सहकारीका विषयमा कुरा आइसकेपछि नेपाली कांग्रेस बोल्न छोड्यो, मौन बस्यो भन्ने खालको आरोप छ के तपाईँहरूमाथि, यो के हो खास?
होइन, यसमा त विभिन्न किसिमको विचारहरू तपाईँको भइरहेको होला, तर यहाँले जुन कुरा राख्नुभएको छ त्यस कुरामा सत्यता छैन। यस कारणले छैन कि अब प्रतिनिधि सभा भनेको जनताको सार्वभौम सत्ता र देशको सबभन्दा माथिल्लो संस्था, जहाँबाट मुलुकको नीति निर्माण हुन्छ र त्यसपछि शासनको पनि नीति निर्धारण हुन्छ। र अहिलेको प्रतिनिधि सभामा पनि विभिन्न किसिमको राजनीतिक दलहरूको उपस्थिति छ र प्रजातान्त्रिक मुलुकहरूको प्रतिनिधि सभामा सत्ता पक्ष र प्रतिपक्ष स्वाभाविक रूपमा हुन जान्छ। र नेपालको अहिलेको राजनीतिमा प्रतिनिधि सभाको निर्वाचनपछि धेरैचोटि केन्द्रीय सरकार र प्रदेश सरकारहरू पनि परिवर्तन भएको छ र कुनै पनि दल, एउटा दल बाहेक कुनै पनि दल सत्तामा नगएको चाहिँ छैन। सबै दल पटक पटक तपाईँको सत्तामा पुगेकै छ। र जुन बेलामा नेपाली कांग्रेस प्रतिपक्षमा थियो, योभन्दा अघिल्लोको सरकारको पालामा जुन बेलामा तपाईँको प्रधानमन्त्री पदमा अब सामान्य अब त्यो बेलाको सामान्य प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो र राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यो बेलामा सरकारमा सहभागी थियो र गृह मन्त्रालयको जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी सम्हालेको पनि थियो।
गृहमन्त्री हुनुहुन्थ्यो। हजुर
र त्यही बेलामा कुरा आयो किनभनेदेखि अब अहिलेको संविधानमा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका र सञ्चार क्षेत्र जगत चारवटा महत्त्वपूर्ण देशको प्रजातन्त्रको खम्बा हुन् र चारै खम्बा चाहिँ जनताकै आम नागरिककै हितको लागि र सुशासन कसरी तपाईँको व्यवस्थित हुन्छ त्यसको लागि नै हो।
हजुर। तर त्यति बेलाको कांग्रेस होइन, जसरी चाहिँ जनताको पैसा फिर्ता गराएर छाड्छौँ सडक सदनमा नेपाली काङ्ग्रेसको बटम लाइन भने तपाईँहरू उग्र रूपमा
त्यही म भन्दै होइन, त्यसै कारणले भन्दैछु त्यो बेलामा वास्तव होइन, त्यसै कारण त्यही भन्दै थिएँ, तपाईँ बिचमा कुरा गरिहाल्नुभयो कि अब त्यो बेलामा पनि सहकारीमा जुन किसिमको पैसाहरू अपचलन भएको छ, आम नागरिकहरू ठगिएको छ, गरिब मुमुखाहरू ठगिएको छ, उसको पैसा चाहिँ अहिले कुनै पैसा अथापथा चाहिँ अत्तो पत्तो छैन।
त्यो संसदको दृश्य सम्झिनुहुन्छ होला तपाईँले। टाठा बाटाले लग्या छन्। ओ
अब बेचारा पान पसल खोलेर त्यसबाट आर्जन गरेको जम्मा गरेको थियो, जुत्ता चप्पलको पसल खोलेर तपाईँको त्यसमा अझ आर्जन जम्मा गरेको पैसा थियो, या विभिन्न किसिमको मजदुर खेतीहर मजदुरी गरेको पैसा पनि त्यसमा जम्मा गरेको थियो।
हो
र त्यो पैसा वास्तवमा तपाईँको अपचलन भएको भन्ने कुरा बाहिर आएपछि प्रतिनिधि सभामा पनि हामी प्रतिपक्षको नाताले मात्र हामी त सबभन्दा पहिले उठाएनौँ, तर सबैले त्यो बेलामा स्वीकार गरेकै कुरा हो। सत्तापक्ष होस् या प्रतिपक्ष होस्, सबै पक्षले तपाईँको स्वीकार गरेको थियो र त्यो बेलामा हामीले उठायौँ र त्यो बेलामा उठायौँ, त्यो बेलामा जायजै उठायौँ र अहिले पनि त्यो कुरा जायज भएको पनि छ।
हो एउटा समय
र सहकारीमा जुन किसिमको यहाँले भन्नुभयो कि त्यो बेलामा अरू राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको मान्छेहरू मुछिँदा उसको बारेमा तपाईँको प्रतिनिधि सभामा संसदीय छानबिन समिति गठन गरायो र अहिले तपाईँको नेपाली कांग्रेस बोलिरहेको छैन भन्ने छैन। विगतमा पनि हाम्रो पदाधिकारी
तपाईँहरू बोल्नु भएन नि त अहिले आफ्नो नेता परिसकेपछि नेपाली कांग्रेस खोइ त बोल्न सकेन नि त।
होइन, यसरी होइन, नेपाली कांग्रेस पनि प्रतिनिधि सभामा बोलेको छ। जम्मा स्वयं एक दिन त जसको बारेमा यहाँ भनिरहनु भएको छ उहाँ स्वयं मान्यज्यू आएर आफै चाहिँ संसदमा बोल्नुभयो र त्यसपछि एक दिन कि दुई दिन मात्रै सञ्चालन भएको छ।
हजुर,
त्यसमा पनि अब मिडियाहरूको बारेमा पनि हाम्रो नेपाली कांग्रेसका साथीहरू पनि भनिरहनु भएको छ। र हामी वास्तवमा के छ भनेदेखि त्यो बेलामा जसरी हाम्रो भन्दै आएका थियौँ कि सहकारी ठगी प्रचलनमा जोसुकै भए पनि त्यसमा तपाईँको निष्पक्ष छानबिन होस् भनेर त्यो त नेपाली कांग्रेसले पनि भनिरहेको छ नि।
तपाईँले आफ्नो नेतालाई बचाउनको लागि
होइन, नेपाली होइन, कसैलाई बचाउनको लागि होइन, त्यसलाई सहकारी प्रकरणमा ठगेका व्यक्तिहरूले तपाईँको उचित न्याय पाओस् र जसले तपाईँको गलत गरेको छ त्यसले कानुनी दायरामा
होइन, अहिले सामाजिक सञ्जालदेखि मिडियामा नेपाली काङ्ग्रेसलाई के सोधिएको छ भने किन नेपाली काङ्ग्रेस अहिले बोल्न सकिरहेको छैन?
होइन।
आफ्नो नेता जब सहकारी काण्डमा फसिसकेपछि नेपाली काङ्ग्रेस सत्य तथ्य बाहिर ल्याउनु पर्दैन?
नेपाली कङ्ग्रेसको विज्ञप्ति तपाईँको के अरे त्यो बेलामा पनि प्रकाशित भएको थिएन। नेपाली कङ्ग्रेसको विज्ञप्ति तपाईँको यस्तो उस्तो कुनै पनि बेला तपाईँको बाहिर आएको छैन भन्ने नि हो। हामी तपाईँको सांसदहरू तपाईँको मिडियाबाट त्यसपछि हाउसमा बोल्ने, त्यसपछि त्यहाँ यहाँ त्यही नै गर्ने हो।
ए
त्यो त हामी गरिरहेको छौँ।
प्रक्रिया यो
त्यसलाई तपाईँको कहाँ हामीले तपाईँको बचाउँ कसैलाई?
तपाईँहरूले त राजीनामा दिनुपर्छ रवि लामिछानेले नैतिकताको आधारमा सहकारी काण्ड मुछिसकेपछि भनेर यसरी विरोध गर्नुभयो, यसरी विषय उठाउनु भयो।
हाम्रै होइन, हाम्रै नेता होइन, राजीनामा त्यो होइन, त्यो बेलामा पनि होइन, त्यो बेलामा पनि राजीनामा मागेको होइन। त्यो बेलामा भनिएको थियो कि वास्तवमा एउटा संसदीय छानबिन समिति गठन गरियोस् र छानबिन समिति गठन गरेपछि त्यसमा तपाईँको जो दोषी ठहरिन्छ त्यो दोषी त ठहरिएपछि त्यसमा तर हाम्रो मेन थियो कसैले हाउसमा प्रतिनिधि सभामा नबोलोस्, कसै के छ भनेदेखि अब तपाईँको अब संसदबाट निकालिदियोस् कसैलाई, त्यो हाम्रो भनाइ थिएन। हाम्रो भनाइ यति मात्रै थियो कि संसदीय छानबिन समिति बनोस् र त्यसको चाहिँ के अरे जुन किसिमको त्यसलाई त्यो प्रमाणहरू मेटाउने कामहरू भइरहेको छ, पटक पटक सञ्चार मिडियाबाट जुन आइरहेको थियो त्यो चाहिँ सरकार तपाईँको प्रभावित नभएर, सरकारले बचाउने कामतिर नलागेर सरकारले वास्तवमा तपाईँको सहकारी प्रचलन सरकारी संस्थामा जुन किसिमको तपाईँको रकमको अपचलन भएको छ त्यो चाहिँ सत्य तथ्य कुरा बाहिर आओस् त्यो त भनिरहेको छु। र अहिले पनि हाम्रो भनाइ यथावत छ।
अब तपाईँहरूले समिति बनाउनु पर्छ कि पर्दैन आफ्नो नेता पनि आइसकेपछि?
अब अहिले त संसदै छ, त्यो सबै समिति पटक पटक त्यो त त्यही समिति अन्तर्गत थियो।
त्यही समितिले यो उहाँलाई पनि के हो भन्ने कुरा।
अब त्यही समिति अन्तर्गत हुन त समितिको काम अहिले भएको छ, प्रतिवेदन अस्ति समितिले बुझायो र समितिलाई जुन किसिमको जुन जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारी अनुसार पुरा काम पुरा गरेर चाहिँ संसदमा अस्ति शुक्रबार आइतबार प्रस्तुत गर्यो। र त्यसपछि बाँकीहरूको तपाईँको जति राम श्याम जो पनि तपाईँको नाम मुछिन्छन्, संलग्न हुन्छन्, त्यसको त संवैधानिक निकाय संवैधानिक प्रक्रियाहरू त छँदैछ नि, त्यो त निश्चित रूपमा कानुनी दायरामा जान्छ होला
हजुर। भनेपछि चाहिँ अब तपाईँले बेजोड रूपमा उठाएको जुन विषय सहकारीको कुरा थियो नि, त्यो प्रतिवेदन आइसकेको छ, बुझाइसक्नु भएको छ। क्लिन चिटको कुरा आयो नि त, सभापतिज्यूले मैले क्लिन चिट पाएँ, म त दोषी रहेनछु भन्नुभयो नि त, तपाईँले त दोषी भन्नुभएको थियो, काङ्ग्रेसले त दोषी नै हो भन्ने खालको कुरा।
होइन। यसरी अब त्यो वैशाखमा त्यो धेरै कति लामो बैठक गरेर समितिको तपाईँको धेरै लामो समय पनि लियो, 15 दिन थप्यो पनि र थपिसकेपछि यो समितिले वास्तवमा रातो दिन चाहिँ मेहनतका साथ काम गरेर प्रतिवेदन उहाँले तयार पार्नु भएको छ।
हजुर।
कसैलाई काखा कसैलाई पाखा पनि नगरेर कुनै एउटा पार्टीको पनि सांसद मात्रै समितिमा पनि हुनुहुन्थेन, प्रतिनिधि सभाभित्र भएका सबै पार्टीहरूको प्रतिनिधित्व त्यसमा हुनुहुन्थ्यो।
हजुर।
त्यसमा सत्ता र पक्ष र प्रतिपक्षको कुरा पनि थिएन र त्यो अनुसार उहाँले काम पनि गर्नुभएको छैन। एक मतलब जति वास्तवमा जति गोर्खा मिडिया देखा, जति मिडियाहरूमा तपाईँको पैसाहरू गएको छ, अब जति उजुरीहरू आएको थियो, प्रमाणहरू जो सबै प्रमाणहरू जुटाएर होइन, तर त्यो चाहिँ होइन, त्यो त त्यसै त्यो जनतालाई तपाईँको उहाँले भनेर मात्रै हुँदैन नि।
तर उहाँले मैले क्लिन चिट पाएँ, मैले उन्मुक्ति पाएँ भनिसक्नु भएको छ। अब तपाईँहरू चुप लाग्ने कि नलाग्ने?
उहाँले त के के हिजो भन्नुभयो त्यो आफ्नो ठाउँमा छ, मैले के म व्यक्तिगत रूपमा के भनिरहेको छु आफ्नो ठाउँमा छ, त्यसको प्रक्रिया छ नि। अब समितिले त्यत्रो मेहनतका साथ तपाईँको जुन प्रतिवेदन तयार गरेर प्रतिनिधि सभामा पठायो, सभामुखले जसलाई तपाईँले दिनुभयो, सांसदलाई जानकारी गराउनु प्रतिनिधि सभालाई, अब प्रतिनिधि सभाबाट तपाईँको सरकारलाई जान्छ।
हजुर।
अब वास्तवमा त्यसमा त निश्चित रूपमा सबैको नाम त बाहिर आइ नै सकेको छ, किटानी नै छन्, फलानु फलानु तपाईँको ब्याङ्कमा के अरे संस्थामा यति यति रकम गएको छ, फलानु तपाईँको यस्तै यस्तै तपाईँको मतलब निएको छ, चेक काटिएको छ भन्ने कुरा सब प्रमाणहरू छ नि।
तर उहाँको वकिलले त मुद्दा नै लाग्दैन यसमा त भन्ने खालको कुरा पनि आएको छ त, फेरि त्यो प्रकारको तर्क आयो।
त्यसकारण होइन कसैले होइन कसैले भनिरहनु त्यो तर्कहरूको जनतालाई भ्रममा पार्नको निम्ति जनतालाई तपाईँको गलत सूचना कसैले दिइरहनु भएको छ, त्यो क्षणिक मात्रै हो।
ए
त्यो गलत सूचना भनेपछि तपाईँको एक दिनको लागि हुनसक्छ, दुई दिनको लागि हुनसक्छ, त्यो त सही कुरा बाहिरी नै आउँछ नि। त्यसकारण जे छ प्रतिवेदनमा छ, प्रतिवेदन अब प्रतिवेदनको बारेमा धेरै कुरा नगरौँ। अब प्रतिवेदन तयार भएको छ, सरकार कहाँ गएको छ, मेरो विचारमा दोषीहरूको नाम तपाईँ त्यसमा प्रष्ट रूपमा उल्लेख गरिएको छ।
हजुर।
सरकारको अब तपाईँको वास्तवमा जति सहकारी रकम ब्याङ्कबाट पैसा चाहिँ दुरुपयोग भएको छ, कसको नाममा कति गएको छ, कसले कति घोटाला गरेको छ, सबै पैसाहरू रकमहरू असुल गरेर जनतालाई उपलब्ध गराउने काम अब सरकारबाट हुन्छ।
भनेपछि अहिले जस्तो कि अब एउटा चर्चित पात्र रवि लामिछाने मात्रै सहकारीमा बढी बारम्बार आउनु भएको छैन, नदेखेका धेरै पात्रहरू पनि सहकारीमा मुछिनु भएको छैन, सबैको छानबिन हुन्छ नि। सहकारीमा धेरै समस्या देखिया छ, ठुलो समस्या देखिएको छ।
किन नहुन्छ? सबैको नाम होइन, यत्रो
यो प्रतिवेदनले सबै काम गर्छ नि होइन?
3-4 महिना लगाएर यत्रो मेहनतका साथ तपाईँको उहाँहरूले प्रतिवेदन तयार पार्नुभएको छ।
उहाँप्रति विश्वास गर्नु पर्यो है हामीले।
एक एक व्यक्तिसित उहाँले सोधपुछ गर्नुभएको छ, सबै प्रमाणहरू ल्याउनु भएको छ, रातौँ दिन बैठकहरू गर्नुभएको छ, सर्वसम्मतिबाट निर्णय चाहिँ बाहिर प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको छ र सबै कुरा त्यसमा बाहिर मैले या तपाईँले जसले जे बोले पनि सबै कुरा तपाईँको अब के अरे प्रतिवेदनभित्र स्पष्ट छ र स्पष्ट भएका कुराहरू निश्चित रूपमा मलाई छ।
हजुर,
दोषी अब कुनै पनि दोषी उम्किन सक्दैन होला र प्रतिवेदनलाई तपाईँको सरकार, नेपाल सरकारले कार्यान्वयन गराउँछ नै, किनभनेदेखि यत्रो अहिले मुलुकको महत्त्वपूर्ण एजेन्डाको रूपमा जनताको अगाडि छ, नागरिकको अगाडि छ र सबैको
उम्किँदैन। हो, जनता प्रतीक्षामा छन् कहिले हाम्रो पैसा फिर्ता हुन्छ भनेर।
ध्यान तपाईँको सहकारीबाट जुन रकम अपचलन भएको छ त्योतिर तानिएको छ र यो चर्चाको शिखरमा छ र त्यसै आधारमा तपाईँको वास्तवमा छानबिन समिति पनि बनिएको थियो, देशको सबभन्दा माथिल्लो निकाय संस्थाबाट समिति बनिएको थियो र समिति प्रतिवेदन प्रस्तुत गरेको छ र त्यो कार्यान्वयन हुन्छ।
हो,
त्यतातिर धेरै उ नगरौँ, त्यो निश्चित रूपमा कार्यान्वयन हुन्छ,
त्यसमा चाहिँ अब राजनीतिक हस्तक्षेप, दबाब प्रभाव केही पनि हुँदैन, कानुनमा टेकेर सत्य तथ्य निष्पक्ष आइपुग्छ होइन त, त्यसमा केही पनि हुँदैन।
केही पनि हुँदैन, केही पनि लाग्दा पनि निश्चित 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 केही पनि हुँदैन।
त्यसो भए अब अर्को विषय पनि निकै तरङ्गित बनायो, बिचमा जनताहरू पनि एकदम छक्क चकित पर्नुभयो। उपसभामुखलाई एकाएक संवैधानिक परिषदमा चाहिँ अब आफ्नो भाग नपुग्ने भएर यी ठुला दलले चाहिँ उपसभामुखलाई हटाउनुपर्छ, नेपाली काङ्ग्रेसको आधिकारिक निर्णय आए बैठक बसेर राजीनामा दिनुहोस् है उपसभामुख भन्ने तपाईँले भन्नुभयो होइन र?
होइन, नेपाली कांग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो। अब
अनि जे पनि गर्न पाइन्छ त, उपसभामुखलाई हट भन्ने हट भन्ने।
यसरी मैले मलाई भन्न जे पनि गर्न पाइँदैन, त्यसरी पाइँदैन। धेरै पहिले प्रतिनिधि सभाको बैठकमा सभामुख पद र उपसभामुखको पद सम्मानित पद हो र जनता, आम जनताले चुनेको प्रतिनिधि सभाको सदस्य हो र प्रतिनिधि सभा सदस्यले आफ्नो अभिभावकको रूपमा, व्यवहारिक रूपमा अभिभावक नै भनौँ, र सभामुख र उपसभामुख चुन्ने काम प्रतिनिधि सभाको सदस्यले गर्नुहुन्छ। त्यसकारण त्यो सबभन्दा माथिल्लो संस्था र सबभन्दा सम्मानित पद हो। त्यो पदको गरिमालाई बचाउने काम उहाँबाट नै हुनुपर्दछ र उहाँहरू वास्तवमा डे टु डे आम नागरिकको बिचमा एक परीक्षा दिइ पनि रहनु भएको हुन्छ। हामी पनि दिइरहेका हुन्छौँ, तर सभामुख उपसभामुख डे टु डे उहाँ प्रतिनिधि सभामा के बोलिरहनु भएको छ, कुन मिडियामा के बोल्नुभयो, उहाँ कहाँ जानुभयो, कहाँ गर्नुभयो, कतिजना लिएर जानुभयो, हरेक कुरा आम जनताले थाहा पाइराखेको हुन्छ। त्यस कारणले गर्दा उहाँले वास्तवमा सचेत नै रहनुपर्दछ र सम्मानित उपसभामुख वास्तवमा उहाँ एउटा सम्मानित पदमा पनि हुनुहुन्छ र तपाईँको सम्मानित व्यक्ति पनि हुनुहुन्छ, राम्रै काम गरेर आउनु पनि भएको छ, होइन, सम्मान पाएको व्यक्ति पनि हो, त्यसमा कुनै दुई मत छैन।
ओ अन्तर्राष्ट्रिय सम्मान पाएको व्यक्ति हो।
तर उहाँले जुन किसिमको काम उहाँ त्यो बेलामा गर्नुभयो, त्यो अब बाहिर जाने, अमेरिका जाने बेलामा आफ्नै लेटर प्याडमा दुई चारजना व्यक्तिको नाम जुन समाहित गरेर पठाउनु भयो अमेरिकन एम्बेसीमा, र त्यो व्यक्तिको नाम भनेपछि त्यो कुनै तपाईँको बौद्धिक सर्कलको व्यक्ति हुनुहुन्थेन, कुनै तपाईँको विज्ञहरू पनि थिएन, कुनै राष्ट्रिय स्तरको व्यक्तिहरू पनि थिएन। उहाँहरू तपाईँको ठेक्का गर्ने, बिजनेस गर्ने, विभिन्न किसिमको कामहरू गर्ने, विभिन्न किसिमको, अब कसैको चरित्रहरूको बारेमा नभनौँ, तर विभिन्न किसिमको उसमा थियो। र त्यो नाम गएपछि बाहिर जब आयो नि, बाहिर आएपछि के छ भनेदेखि उहाँलाई वास्तवमा मान्छेलाई लाग्यो वास्तवमा यो के गर्नुभएको हो। र त्यो बेलामा प्रश्न प्रतिनिधि सभामा उठिएको थियो र उठिएको कारणले गर्दा अब बिचमा विभिन्न कारणले गर्दा ऊ पनि भयो, फेरि अस्ति उठेको थियो। अब उठ्दा संसद प्रतिनिधि सभामा पत्रिका पेपर पत्रिकाहरू पनि तपाईँको निस्किरहेको हुन्छ। अब सामान्य उपसभापतिको पदमा बसिरहनु भएको छ, उहाँको अब नाम तपाईँको बाहिर आउँदैमा आयो, प्रतिनिधि सभामा उठ्यो र नेपाली कांग्रेस मात्रै होइन अरू पनि उठाउनु भयो र उठ्दैमा नेपाली कांग्रेसको त होइन, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा तपाईँको त्यसमा छलफल पनि भएको, निर्णय भएर आएको होइन।
तपाईँले राजीनामा माग्नुभयो? ए
दलले तपाईँको नेपाली कांग्रेसको दलको बैठकमा पनि बाट निर्णय भएर आएको पनि होइन। त्यो त कुनै पनि दैनिक डे टु डेको प्रब्लमको बारेमा डे टु डे समस्याको बारेमा हाम्रो प्रतिनिधि सभामा तीन किसिमको समय हुन्छ। एउटा जिरो our हुन्छ, एउटा आकस्मिक हुन्छ र एउटा तपाईँको विशेष समय हुन्छ।
अँ हजुर
र हरेक सांसदहरूले पेपर पत्रिकामा देखेकी कुरा होइन, सुनेको कुरा पनि, पढेको कुराहरू पनि, अब जे लाग्छ त्यो हिमालको कुरा होस्, पहाडको कुरा होस्, तराईको कुरा होस्, जसले जहाँको पनि समस्या उठाउने अधिकार पाएको छ।
हजुर
किनभनेदेखि जनताको प्रतिनिधि एउटा निर्वाचन क्षेत्रबाट चुनिएर आएको हुन्छ, तर मुलुकको हो, त्यो मुलुकको प्रतिनिधित्व गरेर गएको हुन्छ।
ओहो
त्यस कारणले गर्दा हामीले उठायो, हामीले उठाउँदैमा पार्टीको निर्णय भएर आएको थियो, त्यो भन्ने कुरो थिएन। हामीले यो भने त्यो राजीनामै दिनुपर्छ भनेको होइन कि सम्मानित पदमा बसेको व्यक्ति उपसभामुख जस्तो व्यक्तिको तपाईँको जुन बाहिर कुरा आइरहेको छ र उहाँले दिनुभएको थियो, त्यसको बारेमा जुन टिका टिप्पणी भइरहेको छ, यो टिका टिप्पणी बिचमा उहाँ आफैले यसको निकास सहजता उहाँले तपाईँको आफै गरिदिनु भयो भने मलाई लाग्छ उत्तम विकल्पको रूपमा हुन्छ।
ए हजुर ए
तर हामीले भन्दैमा राजीनामा, मैले राजीनामै दिनुपर्छ, राजीनामा अहिले नै देऊ,
ए उहाँले चाहिँ बुद्धिमत्ता ढङ्गले आफ्नो सहजता गरिदिनु होला होइन, संसदलाई बाटो फुकाइदिनु पर्यो।
आफ्नो आफ्नो यसबारेमा हामी त्यो गरेको। तर यसमा बारेमा तपाईँको अहिले केही भएको छैन। कुरा उठ्यो, कुरा त उठिन्छ, मेरो बारेमा पनि उठ्न सक्छ, अरूको बारेमा उठ्न सक्छ, जसको बारेमा पनि कुरा उठ्न सक्छ, उठ्न कुरा
हो हो हो, तर राजीनामा चाहिँ दिनु हुँदैन, जसको विषयमा कुरा उठे पनि राजीनामा चाहिँ दिनुपर्ने हो कि होइन?
होइन। अहिले त्यो पछिको कुरा, अहिले तपाईँको त्यो कुरा 2 दिन मात्रै संसद थियो, अब संसदले फेरि सकिएको छ।
हजुर, फेरि अहिले अन्त्य भइसकेको छ।
यो अब चौथो अधिवेशन, बर्खे अधिवेशन अहिले सब भर्खर अस्ति आइतबार समाप्त भयो।
हजुर,
अब कहिले आह्वान हुन्छ, आह्वानपछि के हुन्छ त्यो ठेकान छैन। तर अहिले चाहिँ अब अधिवेशनै छैन, त अहिले के हुन्छ त्यो।
संसदले सांसदले बिजनेस पाएका छन् त्यसो भए होइन?
अब सांसद भन्नाले हजुरको तपाईँको अहिले प्रतिनिधि सभाको चौथो अधिवेशन वैशाखबाट सुरु भएको थियो र अस्ति आइतबार चाहिँ सम्पन्न भयो।
अँ हजुर,
र यो बिचको पिरियडमा हजुरको तपाईँको अब सबै कुरा अस्ति सभामुखजीले पनि सुनाउनु नै भयो र यो अधिवेशन अन्त भएको छ र त्यसपछि अब सामान्य राष्ट्रपतिज्यूबाट अन्त भएको छ।
अँ
र फेरि संविधानले
महत्त्वपूर्ण विधेयकहरू पास भयो नि होइन?
अब केही महत्त्वपूर्ण केही विधेयकहरू जस्तो हुन त निश्चित रूपमा अब केही त उपलब्धिमूलक कार्यहरू त भएको छ, दुई तिनवटा धेरै नभए पनि, जस्तो कि अब तपाईँको सरकारमा त के दियो भने किनारा फेरि त्यो भयो, त्यो आफ्नो ठाउँमा छ, परिवर्तनहरू भयो।
अँ
त्यसपछि एउटा अब बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण मेलमिलाप आयोग जो वर्षौँ वर्षदेखि तपाईँको थातिरहेको थियो र जसको प्रतीक्षामा तपाईँको अब पीडित पक्षहरू पनि लाग्नु भएको थियो, प्रतीक्षामा हुनुहुन्थ्यो र एउटा सबै चासोको विषय थियो, त्यसको चाहिँ प्रतिनिधि सभाबाट पास भएर यसको अन्त भएको छ।
अँ अँ
र त्यसपछि एउटा तपाईँको वास्तवमा सहकारी ठगीको प्रचलनमा पैसाहरू जुन अपचलन भएको थियो त्यसको बारेमा आम जनताको जुन चासो थियो र आम जनताले तपाईँको नजिकबाट निहालिरहेको थियो, व्यापक हजुरको नारा जुलुस काठमाडौँको मैती घरदेखि लिएर तपाईँको सिंहदरबार, त्यसपछि नयाँ बानेश्वर, विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा जुन नारा जुलुस भइरहेको थियो र त्यो सहकारी प्रकरण को अन्तको लागि र त्यसको वास्तविकता के हो त्यो जनताको बिचमा र पीडित व्यक्तिहरूलाई तपाईँको के छ भनेदेखि क्षतिपूर्ति पीडितले चाहिँ पैसा फिर्ता पाओस् र गलत गर्ने व्यक्ति दण्डित होस् भन्ने जुन एउटा संसदीय छानबिन समिति बन्यो, त्यो संसदीय छानबिन पनि रातौँ दिन काम गरेर मेहनत गरेर प्रतिनिधि सभाको सम्मानित बैठकमा उहाँहरूले पनि प्रस्तुत गर्नुभएको छ र प्रतिनिधि सभाबाट पास पनि भएको छ।
ओ हजुर,
अब सरकार कहाँ गएको छ, अब सरकारको काम एउटा त्यो भयो र यो कुराहरू केही दुई तिनवटा कुराहरू तपाईँको महत्त्वपूर्ण निश्चित रूपमा एउटा भएको छ र विभिन्न त समस्या छलफलहरू भयो र राम्रै वातावरणमा सम्पूर्ण भएको छ।
राम्रो उपलब्धि भएको छ त्यसो भए यो संसदबाट। हजुर, अँ अब अरू अरू महत्त्वपूर्ण विषयहरू चाहिँ के के छन् बाँकी चाहिँ अब गर्न चाहिँ?
बाँकी कुराहरू त अहिले निश्चित रूपमा मुलुकको अगाडि थुप्रै समस्याहरू छ। अब जस्तो अब के अरे संविधानमा केही संशोधनका कुराहरू पनि आवश्यक छ।
अँ
संविधान त हामीले बनायौँ, 10 वर्ष संविधान यो सङ्घीयता आएको पनि सङ्घीयता अभ्यास गरेको लगभग 10 वर्ष जति हुन लागेको छ।
ओ
यो 10 वर्षमा 3वटा सरकार पनि छ र संविधानले तिनै सरकारलाई तिनै निकायलाई तपाईँको कसैको मातहतमा कसैलाई राखेको छैन, सबलाई स्वतन्त्र बनाएको छ, केन्द्रलाई पनि, प्रदेशलाई पनि र स्थानीय तहलाई पनि। तर कानुनको अलिकता निश्चित रूपमा अभाव छ।
हजुर,
जस्तो अहिले प्रदेशको पनि सरकारहरूले जस्तो प्रहरी प्रशासनहरू तपाईँको भर्ना नियुक्ति गर्न पाइरहेको छैन, प्रभावकारी तपाईँको अब सुशासन पनि उहाँहरूले दिन सकिरहनु भएको छैन, शान्ति सुरक्षाको प्रभावकारी काम पनि गर्न सकिरहनु भएको छैन र त्यसै गरी तपाईँको स्थानीय निकायमा पनि केही कानुनहरूको अभाव छ।
हजुर, ओ हो हो।
र कानुनहरू अभाव भन्नाले जस्तो अब तपाईँको प्रशासकीय अधिकृतहरूको पनि सरुवा र तपाईँको सरुवाको लागि र नियुक्तिको लागि अब केन्द्रमा नै धाइनुपर्छ। त्यसकारण कुन कुरा केन्द्रको अधिकार के को हो, प्रदेशको अधिकार के को हो, स्थानीय निकायको के अधिकार हो, धेरै स्पष्ट भए तापनि पूर्ण रूपमा चाहिँ सबै कुरा स्पष्ट भइसकेको अवस्था छैन। र त्यसै गरी अन्य क्षेत्र स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र त्यसै गरी अब कृषिका क्षेत्रमा, खानेपानीको क्षेत्रमा र जस्तै बेरोजगारी युवाहरू तपाईँको त्यसको क्षेत्रमा जुन समस्याहरू छ त्यो समस्याहरूको बारेमा पनि कानुनमा संविधान भनेपछि चाहिँ के अरे अपरिवर्तनशील हुँदैन।
हजुर, कृषिका क्षेत्रमा।
संविधान भनेपछि परिवर्तनशील हुन्छ।
हजुर,
कुनै पनि देशमा संविधान चाहिँ जुन पहिलोचोटि तपाईँको जुन उल्लेख हुन्छ र बन्छ त्यही आजीवन रहँदैन।
तर हामीले संविधानको महत्त्व बुझ्न र बुझाउन सकेनौँ नि, त्यो अनुसारको हिँड्न सकेनौँ नि त। संविधान अत्यन्तै उत्कृष्ट छ भन्छौँ हामी नेपालमा, होइन? दीपावली गरेर मनाउँछौँ यो दिवसलाई पनि, तर खोइ त।
होइन, संविधान भनेपछि निश्चित रूपमा उत्कृष्ट हो र यो अपरिवर्तनशील चाहिँ होइन, परिवर्तनशील नै हो।
संशोधन गर्नुहोस् पाइयो।
यसमा तपाईँको जे कुरा हिजो जे कुरा राम्रो थियो आज त्यो कुरा नराम्रो पनि हुन सक्दछ।
ओ
यसमा केही सुधारको पनि आवश्यकता हुन सक्दछ। त्यसमा सुधारको तपाईँको ढोका एनी टाइम खुला नै रहेको छ, राख्नु पनि पर्छ। र जुन कुरामा त्यसमा अभाव छ, होइन, सबै कुरा तपाईँको संविधान बनाउने जुन निकाय थियो होला या भगवान मात्रै बनेर तपाईँको त्यसमा त बस्नु भएन होला, उहाँबाट पनि केही कुरा छुट्न सक्दछ।
हो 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 ओ हो
र त्यो यदि छुटेको छ, कुनै वर्गलाई सम्बोधन गर्न छुटेको छ, कुनै वर्गमा तपाईँको कुनै कुरा तपाईँको समावेश गर्न छुटेको छ, कुनै समुदाय, कुनै निकाय, कुनै विभिन्न किसिमको क्षेत्रलाई छुट्न गरेको छुटेको छ भने त्यसमा समावेश हामीले सर्वसम्मतिबाट गर्न सक्दछौँ। त्यसकारण संविधान वास्तवमा यसमा त महिलाको अधिकार, दलितको अधिकार, होइन, पुरुषको के अरे मधेसीको अधिकार, जनजातिको अधिकार, यो सबै वर्गहरूको अधिकारहरूको छ, मौलिक अधिकारहरू पनि छ, व्यक्तिको स्वतन्त्रताहरू पनि छ, बेरोजगारीको समय त रोजगारका कुराहरू पनि छन्, अनि के अरे निजी उद्योग धन्दाहरूको पनि कुराहरू छ, स्वास्थ्यको छ, शिक्षाको छ, खानेपानी सबै क्षेत्रको, कृषिको छ, सबै क्षेत्रको छ।
संविधानका पक्षका कुरा विपक्षका कुराहरूमा बहस गर्न सक्छौँ। हो
तर त्यसमा केही निश्चित रूपमा अभाव छ र त्यो मलाई लाग्छ कुनै एउटा पार्टीले होइन, सबै पार्टीले समय समयमा तपाईँको बोल्दै आएको छ नि।
हो हो।
तर यहाँ के भइरहेको छ, सत्तामा दुईवटा हुन्छ। सत्तामा जाने बित्तिकै तपाईँको मुलुकको समस्या समस्या देख्ने के अरे नदेख्ने, सत्तामा तपाईँकोबाट ओर्लेपछि समस्या समस्या देख्ने, यो किसिमको प्रवृत्ति राम्रो लोकतान्त्रिक प्रवृत्ति होइन। मेरो भनाइ के छ भनेदेखि जुन समस्या मुलुकको अगाडि छ, जुन समस्या तपाईँले पनि महसुस गर्नुभएको थियो, बोल्नु पनि भएको थियो, आज तपाईँ किन बिर्सिरहनु भएको छ? त्यो नबिर्सौँ,
प्रतिपक्ष आउँदाखेरि त्यो समस्या देख्ने, सत्ता पक्ष आउँदा नदेख्ने, के नगर्ने, नदेख्ने, नगर्ने, नटेर्ने।
त्यो नबिर्स, त्यो चाहिँ बिर्सुनु हुँदैन, त्यो चाहिँ बिर्सुनु हुँदैन।
हजुर, त्यो प्रविधि छ नि हामीसँग।
मुलुकको आज वास्तवमा हाम्रो दलहरूको बिचमा धेरै विवाद हुनुको कारण पनि त्यही हो।
ओ
जनता जुन आज वास्तवमा अलिकता राजनीतिक दलहरूप्रति जुन निराशा जुन देखाइरहनु भएको छ त्यो कारण पनि त्यही हो। किनभनेदेखि अब हिजो एउटा कुरा समस्या देखिरहनु भएको हुन्छ र सत्तामा पुग्ने बित्तिकै तपाईँको समस्या त्यो देख्न छोड्नुहुन्छ, त्यो त राम्रो भएन नि। त्यस कारणले गर्दा जुन समस्या छ, विकास निर्माणको समस्या होस्, बाटोघाटोको समस्या होस्, पुलको समस्या होस्, कृषि क्षेत्रको समस्या, समस्या जुन छ त्यो समस्या समाधान हामी सबै मिलेर गरौँ, देशलाई समृद्ध हामी सबै मिलाएर हामी बनेर मिलौँ।
ठिक छ, सरकारको पक्षमा पछि बहस गरौँला, संविधानकै चर्चा गरौँ के मुलुकको संविधान उत्तम छैन, ठिक छैन?
त्यसकारण होइन, त्यसकारण संविधानमा त्यसकारण संविधान तपाईँको वास्तवमा समय राम्रो छ। संविधान तपाईँको धेरै बलिदानी, धेरै सङ्घर्ष, धेरै त्याग तपस्याको कारणबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान आएको छ।
त्याग तपस्या।
अब हेर्नु त शान्ति प्रक्रिया 12 बुँदे सहमतिदेखि लिएर के अरे द्वन्द्वमा थियो, मुलुक द्वन्द्वमा थियो, शान्ति प्रक्रियामा आयो र त्यसपछि यत्रो संविधान भएको छ।
ओ हो हो
आज संविधान त वास्तवमा संविधान त निर्जीव हो या जीव पनि हो। हामी संविधानलाई, हामी राजनीतिक दलका नेता, हामी राजनीतिक दलहरूले संविधानलाई चाहिँ चलायमान बनाउनुपर्छ, संविधानलाई विश्वासिलो बनाउनुपर्छ, यसलाई उचित पुष्टि गर्नुपर्छ, राम्रो कुराहरू जनताको बिचमा सम्प्रेषण गर्नुपर्छ, जनताको डे टु डेको जुन समस्या छ त्यो समाधान गर्ने उपायहरू तपाईँको हामीले निकाल्नुपर्छ, दिनुपर्छ।
यसको औचित्य पुष्टि गर्नलाई काम गर्नु पर्थ्यो। हो।
त्यसकारण यो संविधान वास्तवमा उपयुक्त छ र यसमा केही संशोधनको जुन आवश्यकता छ त्यो संशोधन निश्चित रूपमा हामी सबै मिलेर गर्नुपर्छ।
भन्ने छ मलाई लाग्छ।
तर कस्तो देखियो भने संविधान दिवस चाहिँ वर्षमा एकपटक मात्रै मनाउने, यो एउटा दिवस जस्तो क्या, पर्व जस्तो रूपमा मात्रै हामीले मान्यौँ कि, तर यसको भूमिका, यसको महत्त्व, यसको औचित्य, यसका चुनौतीहरू, यसका अवसरका विषयमा चाहिँ हामीले केही कहिले पनि हेक्का राखेनौँ होइन।
संविधान नराम्रो होइन, संविधान राम्रो छ। होइन त्यसले होइन, होइन त्यसले
कमजोर त त्यहाँ भयो नि त। दिवसको रूपमा मात्रै मानौँ, हामी दीपावली गर्छौँ, संविधान मनाउँछौँ, धुमधामको साथ स्वागत गर्छौँ, भित्रायौँ पनि, तर त्यतिमै सीमित भयो, त्योभन्दा माथि
त्यो त होइन, त्यो त औपचारिक दृष्टिकोणले एक दिन वर्षमा हामी गर्छौँ।
हो हो
जुन दिन तपाईँको जन्म हुन्छ, कुनै महान व्यक्तिको मृत्यु भएको हुन्छ या कुनै संस्थाको जन्म भएको हुन्छ, त्यो दिनलाई तपाईँको हामी उत्सवको रूपमा मनाउने लिन्छौँ, जहाँ पनि लिइरहेको छ, जुनसुकै देशमा पनि, व्यक्तिको होस् या संस्थाको होस् या संविधानको होस्।
हो लिन्छौँ, मान्छौँ, हो हो
त्यस कारणले गर्दा हामी जस्तो हजुरको अब भोलि 1 गते, भोलि 3 गते, अब यो असोज 3 गते संविधान दिवस।
हो अब आज 3 गते हो, आज 2 भोलि 3, हजुर।
अन्त सर्वप्रथम त म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, त्यो पहाडको होस्, हिमालको होस्, तराईको होस्, मधेसको होस्, सबैलाई तपाईँको हरेक अब दाजुभाइ दिदीबहिनीहरूलाई अब संविधान सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान दिवसको अवसरमा म आफ्नो पार्टी नेपाली कांग्रेस र म आफ्नो तर्फबाट म उहाँहरूलाई सुख समृद्धि प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो सफलता संविधानको सफल बनाउनमा हामी सबैको भूमिका चाहिँ रहनुपर्छ र यसमा सुधार गर्दै जानुपर्छ भन्ने पनि म निवेदन गर्न चाहन्छु। र जहाँसम्म संविधानको कुरा छ, संविधान त वास्तवमा अब जस्तो मिडियाहरूबाट पनि, जस्तै हजुरको तपाईँको हरेक निकाय, एउटा केन्द्रीय सरकार मात्र होइन, प्रदेश सरकार छ, स्थानीय सरकार छ, विभिन्न सङ्घ संस्थाहरू छ, विभिन्न प्रयास छ, हरेक ब्युरोक्रेटहरू छ, जो पनि यो संविधान चाहिँ सबैको आधारमा संविधानप्रति आकर्षण बढ्छ। सबैको काम कर्तव्यको आधारमा, के अरे काम गर्ने तौर तरिकाको आधारमा, बोली वचन र व्यवहारको आधारमा होइन त सुशासन दिने सवालमा नै संविधानप्रति तपाईँको संविधानको आयु पनि लम्बिन्छ र संविधानप्रति मान्छेको आकर्षण पनि बढ्छ।
हो
र त्यस्तो त भइ नै रहेको छ। तर एकचोटि त हामी जन्मदिवस को रूपमा र संविधान घोषणा भएको दिनको रूपमा
यो संविधानको चुनौती चाहिँ के देख्नुहुन्छ त्यसो भए? चुनौती पनि छन् संविधानका?
अनि संविधानको चुनौती भन्नाले यहाँ निश्चित रूपमा अब जनताको अधिकारको लागि र संविधानको लागि टाइम टाइममा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ आन्दोलन गर्दै आउनुभएको छ। त्यो राणा शासनको विरुद्धमा होस्, पञ्चायतको विरुद्धमा होस्, 46 सालपछि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान प्राप्तिको लागि होस्। र चुनौती भन्नाले तपाईँको अहिले तीन तहको सरकार छ र विभिन्न किसिमको मुद्दाहरू तपाईँको उठिरहेको छ हिमालमा, पहाडमा र तराईमा।
हो, प्रदेश सरकार चाहिँदैन भन्ने कुरा छ होइन?
र जुन किसिमको त्यो तपाईँको वास्तवमा अहिले एउटा हामीले तपाईँको धेरै राम्रोहरू कामहरू नगर्न सकेको कारणले गर्दा पनि एक थरी आवाज सङ्घीयता विरोधीको पनि आवाज, सङ्घीयता विपक्षमा पनि आवाज उठाइरहनु भएको छ। र डे टु डेको समस्याहरू, विकास निर्माणका समस्याहरू टाइममा समाधान हुन नपाएर चाहिँ यसको विरुद्धमा पनि तपाईँको बोल्नेहरूको सङ्ख्या बढिरहेको छ।
हो,
र त्यो नबढोस् त्यसको लागि हामी सबै निकायमा जो जिम्मेवार व्यक्तिहरू छौँ, जो जहाँ जिम्मेवारी लिएका छौँ, त्यो संविधानको अनुसार जनताको भावना अनुसार हामीले काम गऱ्यौँ भने लोकतान्त्रिक संविधान को अनुभूति आम नागरिकले पाउँछ र पाएपछि जनतामा सकारात्मक सन्देश पनि जान्छ।
हजुर,
र यो संविधान हामी सबैले ल्याएका हौँ र यो संविधान कुनै व्यक्ति विशेषले को कारणबाट आएको पनि होइन, आम जनताको रगत पसिनाबाट चाहिँ संविधान आएको छ। त्यसकारण बचाउने काम पनि आम जनताले नै जोगाउनु पनि गर्नुपर्छ।
हो, जोगाउने काम, बचाउने काम, कार्यान्वयन गर्ने काम, सफल बनाउने काम पनि
र यो संविधानलाई कार्यान्वयन सफल बनाउने काम हरेक निकायले, दलदेखि जलदेखि लिएर जनप्रतिनिधि हामी सबै मिलेर जो जहाँ छौँ सबैले आफ्नो जिम्मेवारी पूर्वक चाहिँ दायित्व र कर्तव्य निर्वाह गर्नुपर्नेछ।
दलदेखि जनतादेखि सबैले।
र केही चुनौतीहरू पनि छ निश्चित रूपमा, केही होइन चुनौतीहरू, त्यो चुनौतीहरू त्यो यसरी छ, डेलिभरी नभएको कारणले गर्दा डिले होइन, अन्त केही त त्यो कतिपय त राजनीति गर्ने पनि अब जे जे कुराको पनि पक्ष विपक्ष भइ नै हाल्छन्।
खराब भयो संविधान, संविधानले काम गर्न सकेन, आरोप पनि लगाइएको छ नि संविधानमाथि, प्रश्न उठाइएको छ। हो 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 हो
जतिसुकै राम्रो कुरा ल्याउनुहोस्, जतिसुकै ऊ भन्नुहोस्, हरेक कुराको तपाईँको दुईवटा कुरा भइ नै हाल्छ, केही विपक्षमा बोल्ने भइ नै हाल्छन्।
ओ हो हो, भनेपछि संविधानको नि पक्ष र विपक्ष स्वाभाविकै हो। त्यसो भए
त्यसकारण पक्षमा बोले किन भनेदेखि कतिलाई लाग्दो होला यो संविधानमा मलाई यो भएन त्यो भएन, त्यसको त्यो पनि एउटा तपाईँको यो भएन यो पनि होला, त्यसकारण त्यो होला।
मेरो भावना अटेन होइन, मलाई सम्बोधन भएन,
तर त्यस किसिमको होइन। संविधान भनेपछि यसमा यो सबैको अपनत्व छ र सबैले तपाईँको प्रतिस्पर्धा गरेर उच्च तहसम्म पनि पुग्न सक्दछ होइन।
सबैको अपनत्व हुनु पर्यो।
त्यसकारणले यसमा कसैको रोकटोक छैन, यसमा सबैलाई तपाईँको खुला गरिएको छ र यसमा खुला कर्मको आधारमा, कर्तव्यको आधारमा र तपाईँको जनताको मन जितेर कसैले पनि कुनै पनि ठाउँमा तपाईँको पुग्न सक्दछ, त्यो तपाईँको छ।
हजुर।
अहिले अब सरकारी जबहरूमा नै भन्नुहोस् आरक्षणको व्यवस्था गरिएको छ। जो अध्ययन गर्ने छन्, जो त्यो इन्टेलिजेन्ट छ, त्यो तपाईँको नियमित रूपमा उहाँहरू तपाईँको सरकारी जबमा गइ नै रहनु भएको छ। र हुन त बेरोजगारी समस्याको अलिकता अभाव त छ, किनभनेदेखि अब वास्तवमा हामी र देशमा अहिले पनि राजनीतिक अस्थिरता छ र राजनीतिक अस्थिरता छ र त्यसकै कारणले गर्दा वास्तवमा बेरोजगारी जुन समस्या छ हामीले समाधान गर्न सकिरहेका छैनौँ। तर त्योभन्दा जानुभन्दा अगाडि यसले संविधानको जहाँसम्म कुरा छ, यो संविधानमा केही सुधार गर्नुपर्ने आवश्यकता छ, संशोधन गर्न पर्ने आवश्यकता छ।
त्यही त, यो तपाईँको पार्टीले एमाले अहिलेको सरकारले बेजोड रूपमा 7वटा बुँदामा सहमति सहकार्य गर्ने भनिरहँदाखेरि बटमलाई त संविधान संशोधनै भनेको छ नि त। संविधान संशोधन नै हामी मूल मन्त्र हो भनेको छ नि त।
होइन, बटम लाइन त मात्रै भनेको छैन। यो नेपाली कांग्रेस र नेपाली एमालेको बिचमा जुन 7 बुँदे सहमति भएको छ र यो सहमतिको पनि धेरै लामो कथा छ र सहमति हुनुको पछाडि तपाईँको योभन्दा पहिलाको जुन सरकार थियो त्यो र पार्टीहरू थियो, त्यो पार्टीहरूको क्रियाकलाप र व्यवहारको कारणबाट नै तपाईँको यो बाध्यता हो, यो बनेको छ।
ए ए
किनभनेदेखि अब पटक पटक 2 महिना 3 महिनापछि सरकार परिवर्तन हुने, जनताले तपाईँको के छ भनेदेखि सुशासनको अनुभूति गर्न नपाउने, विकास निर्माणका अधुरा कामहरू तपाईँको पुरा हुन नपाउने, आवश्यक परेको ठाउँमा तपाईँको विकास निर्माणका कुराहरू तपाईँको गर्न नपाउने, त्यस कारणले गर्दा वास्तवमा राजनीतिक स्थिरताको लागि अब अहिलेसम्म नै हजुरको तपाईँको 1.5 वर्ष मात्रै 1.75 वर्ष भएको छ। अब केन्द्रदेखि प्रदेशसम्म तपाईँको 23-24 पटक सरकार परिवर्तन भइसक्यो। सरकार परिवर्तन भएपछि आम जनतामा मनोभावना दृष्टिकोण मनोविज्ञान मन पनि परिवर्तन हुँदो रहेछ। किनभनेदेखि अब तपाईँको त्यो ब्युरोक्रेटमा परिवर्तन हुन्छ, फेरि हरेक निकायमा परिवर्तन
राजनीति अस्थिर भएको जस्तै जनताको मन पनि स्थिर हुन सकेन भनौँ न।
सक्दैन, मन स्थिर पनि राजनीतिको मन पनि स्थिर हुन सकिरहेको हुँदैन।
हो, मान्छेको परिवर्तन हुन्छ नि। हो हो
त्यस कारणले गर्दा तपाईँको यो दुईटा पार्टीको सरकार चाहिँ बनेको छ र यसमा मात्रै एउटा होइन, संविधान संशोधन पहिलो बुँदा छ, दोस्रोमा सुशासन छ, तेस्रोमा विकास निर्माणका कुरा छ, चौथोमा राजनीतिक अस्थिरता छ, राजनीतिक स्थिरता, राजनीतिक स्थिरताको कुरा छ।
हो हो, स्थिरता स्थायित्वको कुरा छ।
यो सबै कुराहरू तपाईँको छ र त्यसकारण संविधानको पनि संविधानको संशोधन त
यो कुरामा मात्रै कुरा हो कि यो काम गरेर पनि देखाउँछ त यो पार्टीहरूले?
होइन, काम गरेर देखाउनुपर्छ। कुरा त वास्तवमा होइन, अहिले त होइन, अहिले त होइन, अहिले
यस्ता कुरा त नेपाली काङ्ग्रेसले पनि धेरै गरे हो, गफ त धेरै दिएको हो नेपाली काङ्ग्रेसले पनि, होइन? एमाले पनि धेरै नारा लगाएकै हो जनताको माझमा, आजसम्म पुरा गर्नु हुन सकेको छैन। नाराको लागि कुराको लागि मात्रै सीमित भएका छन्, कागजमा त अत्यन्तै राम्रो अक्षरले लेखिएको छ।
यदि त्यो हो भने राम्रो हुँदैन।
जनताको घरमा कहिले आउँछ स्थिरता, सुशासन, समृद्धि? त्यहाँ पुर्याउन सक्छ त? घर घरमा आउनु पर्यो नि त, अनुभूति गरेर आउनु पर्यो।
होइन, यो होइन
2 महिना भइसक्यो सरकार आएको पनि त्यो खालको लक्षण त आएको छैन।
होइन सरकार 2 महिना
कुनै फरक कुरा त हामीले पाए भेटेका छैनौँ नि त।
निश्चित सरकार गठन भएको चाहिँ 2 महिना भएको छ। दुईटा काम मैले अघि पनि यहाँलाई जानकारी गराएँ, दुईटा कुरा भएको छ।
हो, त्यो थाहा पाइसक्यौँ हामीले, त्यसको लागि त बधाई छ, स्याबास, प्रशंसा गरेका छौँ।
तर त्यति होइन, धन्यवाद, त्यतिको लागि मात्रै हुँदैन। यो 7 बुँदे सहमतिको अनुसार जनताले वास्तवमा समय शान्ति सुरक्षाको अनुभूति पाउनु पर्दछ। जनताको डे टु डे जो कामहरू छ, जस्तो मालपोत कार्यालय भयो, जिल्ला प्रशासन कार्यालय भयो, त्यस्तै गरी मन्त्रालयहरूको काम कारबाहीहरू सरुवाहरू हो।
हो, त्यति मात्र जनजीविका सवालमा हेरौँ त महँगी बढाएको छ, चुलो महँगेको छ, चाडबाड आइसक्यो, दसैँ आइसक्यो, अहिले के खाने कसो खाने, गरिबको अवस्था त्यस्तो छ, विपन्नको अवस्था, सडक बालबालिकाको अवस्था, धेरै कुरा छ नि, लतालिङ्ग छ।
होइन, त्यस कारण तपाईँले जुन भन्यो त्यही कुरा म भन्न खोजिरहेको थिएँ। अहिले महँगाईहरूको वृद्धि भएको छ, महँगी वृद्धि भएको छ, अहिले कालोबजारीको कुराहरू भइरहेको छ।
हो, कालोबजारीका कुरा छन्।
त्यो सब कुराहरू तपाईँको निश्चित रूपमा मूल्यमा चाहिँ वृद्धि हुन दिनु भएन, कालोबजारी नियन्त्रण गर्नु पर्यो।
हो
त्यसै गरी अहिले तपाईँको चाडपर्व दसैँ तिहार आउँदैछ, त्यसपछि दीपावली आउँदैछ, छठ पर्व आउँदैछ, पर्वै पर्वको तपाईँको महिनाहरू तपाईँको आइरहेको छ, समय आउँदैछ र बाटोघाटोको पनि असुविधा छन्।
हो हो
विविध मठ मन्दिरहरूमा पनि अब दर्शनार्थीहरूको भिड लाग्ने गर्छन्, कोही मोटरसाइकलमा आउँछ, कोही साइकलमा आउँछ, कोही तपाईँको चार चक्का गाडीमा आउँछन्, बाटोको अभाव हुन्छन्। त्यसकारण बाटोहरू जुन अधुरो छ, यो बाढीले बगाएको छ, पानीले बगाएको छ, त्यो बाटोहरू पनि निश्चित रूपमा मर्मत सम्भार सरकारको तर्फबाट जुनसुकै केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले गरिदिनु पर्यो होइन। त्यसपछि महँगाईहरू नियन्त्रण गरिदिनु पर्यो, पेट्रोल र डिजलको भावहरू बढ्न दिनु भएन। यो समस्याहरू वास्तवमा ठग्ने कामहरू तपाईँको वास्तवमा कसैले पनि व्यापारीहरूले आम नागरिकको गर्न पाउनु भएन भन्ने कुरा निश्चित रूपमा यो सब कुराहरू गर्न चाहिँ हुन्छ। मात्रै 7 बुँदे सहमति, 7 बुँदे सहमति
त्यो प्रति ध्यान छ कि छैन? सरकारको ध्यान कतिको छ, चिन्ता कतिको छ, जनताप्रति कतिको वफादार छन् यी ठुला पार्टीहरू?
होइन। चिन्ता त हुनुपर्ने हो, चिन्ता होइन सरकार होइन, चिन्ता त हुनुपर्ने हो।
तपाईँहरूको त परीक्षा सुरु भयो नि त।
त वास्तवमा अहिले जस्तो जुन कुरा हामी हनुमान भन्छौँ नि हजुरको तपाईँको त्यो पनि अहिले पार भएको छैन। अहिले 2 महिना मात्रै पुग्न लागेको छ।
हजुर,
त्यस कारणले गर्दा 2 महिनामा नै तपाईँको सरकार
तर हामीले घचघच्याउनु त पर्यो नि त, खबरदारी त गर्नु पर्यो।
तर पनि प्रतिनिधि सभामा हामी कुराहरू उठाइरहेका छौँ, कुरा उठि पनि रहेको छ र निश्चित रूपमा सरकार गम्भीरतापूर्वक यो तपाईँको 7 बुँदे सहमति गर्दैमा 7 बुँदे सहमतिकै भरमा मान्छे बसिरहन्छ भन्ने कुरो होइन। जनताहरूको जुन समस्या समाचार छ लिखित रूपमा 7 बुँदे जुन गर्नुभएको छ त्यो पनि पुरा होस् र त्यो 7 बुँदेभन्दा बाहेक जनताको जुन आवश्यकताहरू छ, जनताको जुन समस्याहरू छ त्यो समाधान गर्नतिर पनि सरकारले निश्चित रूपमा चाहिँ ध्यान दिनुपर्छ।
सात बुँदे, ठिक छ।
जस्तै मेरो निर्वाचन क्षेत्रमा जस्तो मैले अस्ति पनि भनेको थिएँ, हुलाकी राजमार्ग छ, त्यसमा कमला पुल हजुरको 2 वर्ष अगाडि भाँसियो, अहिलेसम्म निर्माणको कार्य पूर्ण रूपमा के अरे अगाडि बढेको छैन, त्यो पटक पटक तपाईँको बढेको छ।
होइन, तपाईँकै क्षेत्रमा हुन सकेन नि त, जनताले कति शास्ति पाएका छन्।
त्यसकारण त्यो हुनु पर्यो होइन, त्यो निश्चित रूपमा गर्न म जोरदारै माग गर्दछु।
तुलसीका बासिन्दाले, धनुषाका बासिन्दाले कति दुःख पाए हेर्नुहोस् त, त्यहाँ पुल नभएर कति अभाव छ त्यहाँ मान्छे।
हो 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 त्यसकारण सरकारले चाहिँ यो सबै कुराहरूमाथि ध्यान दिन, सरकारको ध्यान आकर्षणमा चाहिँ तपाईँको टेलिभिजनको माध्यमबाट सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। किनभनेदेखि सरकार भनेपछि
तपाईँका पार्टीका मन्त्रीहरू हुनुहुन्छ, मन्त्रीहरूलाई तपाईँले पनि भन्नु पर्यो नि त, दबाब दिनु पर्यो, काम गर, कार्यक्रममा काम गर।
होइन सरकार पनि होइन सरकार पनि अब न्यूनतम साझा कार्यक्रम बनाउन लाग्नु भएको छ। साझा कार्य जनता के अरे सरकारको साझा कार्यक्रम बाहिर अहिले आएको छैन, कार्यक्रम बनाउन लागिरहेको छ। मन्त्रालयहरू पनि कार्यक्रम बनाउन लाग्नु भएको छ। मलाई लाग्छ 2 महिना मात्र हुन लागेको छ। उहाँहरू पनि अहिले परिचय पात्र यताउति काम गर्ने, तर निश्चित रूपमा यतिकै अब 2 महिना भनेपछि कम भएन। 2 महिनापछि भने के छ भनेदेखि अब हुने बिरुवाको चिल्लो पात भन्छ। त्यस कारणले गर्दा मान्छेमा आशा जगाउने कामहरू प्रत्येक मन्त्रालयले आफ्नो जिम्मेवारी अहिले चाहिँ र सरकारको तर्फबाट पनि र मन्त्रालयको तर्फबाट पनि अब सुलभ तरिकाले र कुनै पनि कर्मचारीको सरुवा होस् या कर्मचारीको बढुवा होस् या जनताको तपाईँको अब खाने खाद्य पदार्थको कुराहरू होस् र आयात र निर्यातका कुराहरू होस्, सबैमा तपाईँको जनताले सुलभ के अरे मतलब सहज तरिकाले जनताले आफ्नो समस्या समाधान गर्न पाउनुपर्छ र जनताको जुन समस्या छ त्यो सरकारले पनि अविलम्ब समाधान गर्ने चाहिँ नीतिहरू अख्तियार गर्नु पर्यो भन्ने म आग्रह गर्दछु।
हजुर। अब यहाँ मन्त्री बनिसकेको मान्छे, तपाईँसँग धेरै अनुभव छ होइन?
त्यो चाहिन्छ।
अब अहिले बनेका मन्त्रीहरूलाई के सुझाव छ, के कसरी काम गर्यो भने सफल मन्त्री बन्न सकिन्छ, आफ्नो कार्यकाल सफल पार्न सकिन्छ, के सूत्रहरू छन्?
होइन, अहिले मन्त्रीहरू जति बन्नुभएको छ सबैजना तपाईँको जनताबाट चुनिएर नै व्यक्तिहरू जानुभएको छ। म उहाँभन्दा तपाईँको म ठुला, उहाँमाथि म सानो पनि होइन, हामी सबैजना सम्मान छौँ।
आशा लाग्दा व्यक्तिहरू हुनुहुन्छ।
उहाँहरू मन्त्रीको पद चाहिँ पाउनुभएको छ। निश्चित रूपमा अब पार्टी र सरकारले पनि जिम्मेवारी दिएको छ। सरकारमा हुनुहुन्छ, सरकार भनेपछि त व्यवहारिक भाषामा तपाईँको मुलुकको जनताहरूको अभिभावक हो र कुनै पनि मन्त्रालयको कार्य, सबै मन्त्रालयको आफ्नो आफ्नो कार्य चाहिँ विभाजन भएको छ। त्यसै कारण मन्त्रालय विभिन्न मन्त्रालयको नामाकरण गरिएको छ।
हजुर।
त्यसकारण आफ्नो आफ्नो मन्त्रालयमा तपाईँको अहिले जस्तो अब सरुवाको काम लिएर जस्तो मिल्ने कुराहरू हुन्छन्, अब नमिल्ने कुराहरूको बारेमा तपाईँको म कसैले तपाईँको जबरजस्ती गरेर पनि भएन। जो मिल्ने कुराहरू छ उहाँ मन्त्रालयबाट जुन जनताको लागि सहयोग के अरे हुने कामहरू छ त्यो चाहिँ सहजताको तरिकाले डे टु डे भिड लगाउने काम नगरेर, दौडाउने काम नगरेर, किनभनेदेखि अब जस्तो होइन अब जस्तै तपाईँको तराईबाट, हिमालबाट, पहाडबाट पनि तपाईँको अब यहाँ आउनलाई कम्तीमा 10,000 रुपियाँ तपाईँको 2 दिन 3 दिन बस्यो भने खर्च हुन्छ।
अनावश्यक काममा समय नदिएर। एकदम एकदम हजुर।
त्यो मान्छे काम के छ भनेदेखि हुने काम पनि नभएर पनि यदि पछि फर्क्यो भने तपाईँको उसलाई चित्त दुख्छ। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा पनि छ, मान्छेहरू उपचार गर्न आउँछन्, त्यसमा नकुर्नु पर्यो, धेरै कुर्नु नपरोस्, त्यसमा तपाईँको अपहेलित हुन नपरोस्, त्यो तराईको होस्, हिमालको होस्, पहाडको होस्, धोती लगाएको होस्, लङ्गोटी लगाएको होस्, टोपी लगाएको होस्, कुनै पनि तपाईँको भेषको आधारमा,
ओ हो, जनता दुःख नपाउन्
भाषाको आधारमा मान्छेलाई हेप्ने, जातको आधारमा हेप्ने काम नहोस् र सस्तो सुलभ तरिकाले तपाईँको हरेक क्षेत्रमा जुन छ पुलिस प्रशासनदेखि लिएर सबैमा जुन छ त्यो सेवा चाहिँ उपलब्ध होस् भन्ने नै मन्त्रीजीहरूलाई तपाईँको अब एउटा मानवताको नाताले, एउटा अभिभावक नाताले आफ्नो परिवारलाई जसरी व्यवहार गरिन्छ त्यसै गरी मन्त्रीज्यूले पनि तपाईँको आफ्ना नागरिकहरूलाई व्यवहार गरिदियोस् भन्ने म उहाँहरूलाई पनि निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
जातको आधारमा। ओ हो हो।
तर उहाँहरू सबै नेता हुनुहुन्छ, सबै अब ज्ञान आर्जन गरेको व्यक्तिहरू हुनुहुन्छ, जनताको प्रतिनिधि हुनुहुन्छ, अब सबैजना अनुभवी हुनुहुन्छ, खारिएको हुनुहुन्छ र अहिलेसम्म उहाँहरूको पनि त्यस्तो किसिमको कुनै कुरा बाहिर आएको छैन, राम्रै गरिरहनु भएको छ र मलाई विश्वास छ योभन्दा पनि भोलिको दिनमा राम्रो गर्नुहुन्छ भन्ने विश्वास छ।
तपाईँ पनि मन्त्री बन्नुभयो, कृषि मन्त्री बन्नु, के गर्नुभयो आफू मन्त्री हुँदाखेरि?
मन्त्रालय त अब धेरै भइसक्यो, 8-9 वर्ष भइसक्यो। अब त्यो बेलामा पनि अब निर्वाचन ताका थियो, अब त्यो निर्वाचन ताका थियो होइन, त्यो फरक त भन्नाले त कुनै खासैले छैन, त्यो निर्वाचन ताका थियो।
केही फरक छ?
अब जसरी म त्यो बेलामा अब बजेट पछि जुन पुनर्गठन सरकार भयो त्यसमा म आएको थिएँ, बजेट पनि बनाउन पाएको थिएन, तर पनि अब बाढीबाट क्षति भएका व्यक्तिहरूलाई क्षतिपूर्ति दिलाएँ र सुक्खा क्षेत्रहरूमा तपाईँको अब जनताको सिँचाइको सुविधाको लागि जति साइलो ट्युबवेल पम्पहरू, डिबोर्डिङहरू जहाँ जे दियो त्यो तपाईँको उपलब्ध गरायौँ।
हजुर।
त्यसपछि तराई मधेसमा एउटा सोइल तपाईँको के छ भनेदेखि टेस्ट गर्ने त्यहाँ हामी कार्यालयको स्थापना मतलब ऊ पनि सञ्चालन गऱ्यौँ र मसिनहरू पनि त्यो गऱ्यौँ र त्यस्तै विभिन्न समस्याहरू पनि जे जति थियो त्यो समस्या अब डे टु डेको समस्याहरूमा तपाईँको समाधान गर्ने हामीले प्रयास गर्थ्यौँ र अहिले पनि अहिले हामी उत्पादन गर्ने पनि लागेका थियौँ र त्यो छोटो समय थियो, 3वटा निर्वाचन होइन 5-6 महिना थियो, 3 महिना 3वटा निर्वाचन मुखमा थियो, हाम्रो अगाडि थियो, सरकारको अगाडि थियो, स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन र पार्टीको त्यो बेलामा म केन्द्रीय सदस्य पनि थिएँ, त्यस कारण पार्टीको बैठकहरूमा पनि जानु पर्थ्यो, भाग लिनु पर्थ्यो, त्यस कारण थोरै समय पाएँ।
उत्पादन वृद्धि गर्ने काममा पनि लाग्नुभयो तपाईँ? कति महिनाको मन्त्री बन्नुभयो तपाईँ? हजुर।
जिम्मेवारी 6 महिना थियो र तर मन्त्रालयको जिम्मेवारी त्यति गहनतापूर्वक अब त्यो बजेट पनि थिएन, चुनावी सरकार थियो, चुनाव होइन, चुनाव सरकार होइन, नामको लागि त के मन्त्रालय त मन्त्रालय नै हुन्छ, नामको होइन, मन्त्री त थिएँ 6 महिनामा।
नामको लागि मात्रै मन्त्री बन्नुभयो त्यसो भए? अच्छा।
र 6 महिनामा बलबुतामा समयको अनुसार त्यो समयले जति साथ दियो र जति मेरो अधिकार थियो त्यो अनुसार हामीले काम गऱ्यौँ। हामी सबै मिलेर त्यो अब त्यो बेलाका कर्मचारी जिम्मेवारी
आफू मन्त्री हुँदाखेरि काम गरे जस्तै लाग्छ तपाईँलाई, त्यसो भए सन्तुष्ट नै हुनुहुन्छ?
निश्चित रूपमा त्यो बेलामा जति काम गऱ्यौँ
किनकि यो मन्त्री सांसद भनेको पटक पटक अवसर आउने होइन नि त, होइन? यो त जनताले चुनेर पठाउने त अब मूल एकदमै महत्त्वपूर्ण पाटो हो नि त।
यो परिवर्तनशील कुरा हो। अनि यो परिवर्तनशील भइरहने कुरा हो। राजनीति परिवर्तन, यो पद, त्यसपछि सांसद पद, मन्त्री पद, कुनै पनि पद परिवर्तनशील कुरा, हरेक क्षेत्र परिवर्तनशील, एक नासको रहँदैन।
हो हो। तर यो अवसरमा जति नाच्न सको उति।
तर निश्चित रूपमा जनताको प्रतिनिधि हामीले बुझ्नुपर्छ कि हामी जे जति तपाईँको अब समय पाएका छौँ, जनताको अधिकार पाएको छौँ, त्यो हामीले गरौँ। तर अहिले पनि जस्तो म प्रतिनिधि भएर आएको छु, अब चाहेको त इच्छा धेरै छ, तर अहिले सरकारबाट तपाईँको अब आर्थिक अवस्था, अब सरकारको अवस्था, अब सरकार जे छ, अब राम्रो योजनाहरू पनि बाटोघाटोको योजना दिइरहेको छैन।
के एजेन्डा बनाउनु भएको थियो जनताको?
कृषि क्षेत्रमा पनि यो समस्याहरू छ, जस्तै मेरो निर्वाचन क्षेत्रमा तपाईँको अब नीलगाईको समस्या छ। नीलगाईको आतङ्कबाट तपाईँको कृषकहरू केले उत्पादन गरेको, उब्जाएको, रोपेको सबै बालीहरू तपाईँको नष्ट, आतङ्क छ।
ओहो, नीलगाईको एकदमै आतङ्क छ है त्यसो भए।
त्यसै गरी तपाईँको अब अहिले मिल यसपालि त मल चाहिँ सहज तरिकाले चाहिँ उपलब्ध भएको छ, सिँचाइको समस्या छ र त्यसै गरी बाटोघाटोको समस्या छ, पुलहरूको समस्या छ।
तपाईँकै पार्टीका नेता मन्त्री हुनुहुन्छ नि, कृषि मन्त्री।
होइन, एउटा कृषि मन्त्रीले अगाडि गरिरहनु भएको छ, बाटोघाटोको समस्या छ। यो समस्याहरूको बारेमा अब तिनवटा सरकार, अब सरकारले अब अलिअलि तपाईँको दुई चारवटा बाटोमा एक एक करोड दिएको छ, तर 15 किलोमिटरको बाटो छ, 1 करोड तपाईँको रुपियाँ विनियोजन भयो भने त्यसले त के हुन्छ र? त्यसकारण सरकारले पनि वास्तवमा अब एउटा योजना मात्रै दियोस्, दुईवटा योजना मात्रै दियोस्, तर सम्पन्न हुने गरी तपाईँको बजेट चाहिँ विनियोजन गर्नुपर्छ। त्यो सरकारको कमजोरी हो। अब हुन त यो सरकारले ल्याएको छैन बजेट, 81 र 82को बजेट योभन्दा अघिल्लोको सरकारले ल्यायो, तर यो तपाईँको जुनसुकै सरकार आए पनि त्यो सरकारको कमजोरी हो।
ओहो।
हरेक निर्वाचन क्षेत्रमा जनताको आवश्यकता छ, त्यो आवश्यकताहरू तपाईँको एकैचोटि सबै समाधान हुँदैन, तर त्यो हामीलाई पनि थाहा छ। तर खानेपानीको क्षेत्रको जुन समस्या छ, मान्छेले अब यसपालि 200 फिटको कलहरू, चप्पाकल जसलाई भन्छौँ हामी भन्छौँ, त्यो सुकिरहेको थियो। खानेपानीको समस्या अब सरकारले जनता पानी पिउने अधिकार त संविधानले पनि मौलिक हकमा व्यवस्था गरेको छ नि, त सरकारले त त्यो खानेपानीको व्यवस्था गर्नु पर्यो।
तराईमा पानी आउन छोडिसक्यो होइन?
सिँचाइ अब तपाईँको व्यवस्था त गर्नुपर्ने, सिँचाइ नभइकन कसरी तपाईँको खेती तपाईँको गर्न सक्छ?
फेरि तराईमा उर्वर भूमि त्यहाँबाट उत्पादन भयो भने
त्यसै गरी अब बाटोको छ, अब बाटो छ र अहिलेको 21औँ शताब्दीमा पनि तपाईँको माटोको बाटोमा हिँडिरहेको छ, हिलै हिलोको बिचमा हिँडिरहेको छ।
त्यो तपाईँको भएन नि। त्यसकारण त्यो बाटोले वास्तवमा बाटो भने
त्यो त तपाईँले पहल गर्नु पर्यो नि त त्यसको लागि। जनताले शास्ति पाए, दुःख पाए, एजेन्डा बनाउनु पर्यो, पहल गर्नु पर्यो।
यार ठिकै छ, त्यसैले त गरिरहेको छु। त्यही त मैले भनेको छु, त्यो भनिरहनु भएको छ, त्यो त भनिरहेको छु, त्यहीले गर्नु पर्यो म भनिरहेको छु। मैले गरिरहेको छु। म तपाईँको म कार्यकारिणी होइन नि।
कमलाको पुल हाल्नु पर्यो भन्नु पर्यो।
सांसद तपाईँको राख्ने कुरा राख्ने हो, सांसदले निवेदन दिने हो, सांसदले गुहार्ने हो र कार्यान्वयन गर्ने निकाय त कोही अरू छैन नि। सांसद कुनै पनि सांसद तपाईँको कार्यान्वयन गर्ने निकाय होइन। सांसदको लाल कलमबाट हुँदैन। सांसदले कानुन बनाउने हो, सांसदले विकासको निर्माणको लागि पहल गर्छ। हामी पहल गर्छौँ, तर सरकारले त्यो कुरा त बुझिदिनु पर्यो नि। सरकारले त त्यो कुरोको नीति बनाउनु पर्यो नि।
सांसद टेर्दैनन् त्यसो भए?
होइन, टेर्दैन भन्ने कुरो होइन, टेर्दैन होइन, त्यो बनाउनु पर्यो, त्यसको किसिमको नीति बनाउनु पर्यो। टेर्ने नटेर्नेको कुरा छैन। सरकारले नीति बनाउनु पर्यो त्यस किसिमको। अधुरो जुन विकास निर्माणका कुरा छ त्यसलाई पुरा गर्ने नीति बनाउनु पर्यो। योजनाहरूको तपाईँको जुन योजना सुचारू गर्छन् त्यसलाई सम्पन्न गर्ने नीति अपनाउनु पर्यो। जसले तपाईँको जुन के अरे ठेकेदार होस् या जुन तपाईँको कार्यालय प्रमुखको अवधिमा काम सुरु हुन्छ, यदि सम्पन्न गरेन, ढिलासुस्ती गर्यो भने त्यसमाथि कारवाही गर्ने पनि काम गरियोस्। त्यो सरकारको लागि मैले निवेदन गर्न चाहन्छु तपाईँको टेलिभिजनको माध्यमबाट कि सरकारले यस किसिमको नीति बनाइयोस्। हामीमाथि पनि जनता दाजुभाइ दिदीबहिनीहरू आक्रोश पोखिरहनु भएको छ।
ओ तपाईँलाई पनि गाह्रो छ नि हैन, जिल्लामा जाँदाखेरि घेर्छन् जनताले,
सांसद जितेर त गयो, सांसद निश्चित होइन मत दिएर त पठायो, तर विकास गरिरहनु भएको छैन, कृषि क्षेत्रमा गरिरहनु भएको छैन, बाटोघाट किन गर्दैन, किन गर्दैन?
प्रश्न गर्छन् तपाईँलाई, के जवाब दिनुहुन्छ तपाईँ त्यसो भए?
होइन, भिन्न गरेर सरकारको अवस्था दिएको छैन त के गरौँ त?
झुटे आश्वासन बाँडेर बस्नुहुन्छ?
होइन, झुटो आश्वासन, सही आश्वासन बाँड्छु, झुटो होइन, सही बाँड्छु नि। अब के के पैसा दिन्छ त्यसमा दिएको छु।
तपाईँलाई अप्ठ्यारो लाग्दैन जनताले यो विकास भएन त्यो विकास भएन भन्दाखेरि तपाईँलाई जवाब दिन अप्ठ्यारो लाग्दैन, असहज महसुस हुँदैन?
अब यो बाटोमा 1 करोड होइन, अपाट अप्ठ्यारो निश्चय उहाँको दुःख सुनेपछि आफू पनि दुखित हुन्छु, तर म दुःख पोख्ने ठाउँ तपाईँको प्रतिनिधि सभा हो, सांसद हो, के अरे मन्त्री हो, मन्त्रीको कार्यालय हो, प्रधानमन्त्रीको कार्यालय हो, त्यहाँ मैले कुरा राख्ने हो। सडक के अरे विभागहरू हो, निकायहरू हो, तलदेखि माथिसम्मको निकाय हो, त्यहाँ त आफ्नो कुरा राख्दै आएको छु नि,
कति वर्ष भयो तपाईँले मुद्दा उठाउनु भएको?
उठाउँदै आएको छु नि, प्रत्येक संसदमा उठाउँछु, प्रत्येक कुरा होइन।
अहिलेसम्म पुरा भएको छैन। कमला माईको कुरा छन्, हुलाक राजमा कुरा छ।
केही पुरा भएको छ, केही कुराहरू भयो, पुरा भयो भन्नाले के छ भनेदेखि पूर्ण रूपमा पुरा त के हुनु र? बजेटहरू विनियोजन गर्छन्, जहाँ 10 करोड माग्छु त्यहाँ 1 करोड दिन्छ।
ए
मैले भने त्यो त्यसरी हुँदैन। राजनीतिक स्थिरता, जनताको आवश्यकता जुन छ त्यो पुरा गर्नका लागि सरकार चलायमान होस्, त्यो म आग्रह गर्न चाहन्छु, त्यो मैले भन्न खोजेको।
अब जस्तो कि मधेस प्रदेशमा नेपाली कांग्रेस कमजोर भयो भन्ने खालको कुरा पनि आएको छ, हो?
अब कसरी थाहा पाउनु भएको छ त यहाँलाई थाहा होला। कमजोर तपाईँको होइन पार्टीहरूमा तपाईँको विभिन्न किसिमको उतार चढाउ भइरहन्छ, एकै नासको रहँदैन।
पर्फर्मेन्सहरू जस
जसरी हाम्रो उमेर तलमाथि भइरहन्छ त्यसै गरी पार्टीहरूको पनि हुन्छ। प्रदेश सरकार हिजो प्रदेश मधेसमा पनि तपाईँको विभिन्न किसिमको पार्टीहरू थियो, क्षेत्रीय पार्टी जसलाई हामी भन्छौँ, ती पार्टीहरू पनि तपाईँको एक्कासी आयो, सरकार पनि प्रदेश सरकार पनि बनायो, प्रदेशमा पनि जित्यो, स्थानीय तहमा पनि जित्यो, सङ्घमा पनि जित्यो, सरकारमा पनि केन्द्रीय सरकारमा पनि सहभागी भयो।
हो हो हो
तर उहाँहरूले जुन किसिमको काम उहाँहरूले गर्नुभयो, उहाँहरूको व्यवहार क्रियाकलाप र सरकारको गठनदेखि लिएर जनताको जुन दैनिक जुन सेवा सुविधामा जुन किसिमको रणनीति उहाँहरूले अपनाउनु भयो, त्यसबाट उहाँहरू सबैजना उहाँहरूबाट विमुख हुनुभयो, उहाँहरूलाई तपाईँको चित्त दुख उहाँहरूले दुखाउनु भयो।
हजुर हो हो
र आज वास्तवमा नेपाली कांग्रेस हुन त वास्तवमा मधेस प्रदेशमा, मधेसको 21 जिल्लामा नेपाली मधेस प्रदेश भनेको मधेस तराई मधेस, मधेस प्रदेश त एउटा छ, त तराई मधेसमा त 21वटा जिल्ला छ।
ओ हो ओ हो
र पहिलेभन्दा अहिले त अब अलिकता विभिन्न पार्टीहरू छ। नेपाली
तपाईँलाई चुनौती नै छैन नेपाली ठुला दललाई चाहिँ।
कङ्ग्रेसकी पार्टीहरू अन्य पार्टीहरूमा पनि गएको छ।
ओ हो
अब जस्तो समाजवादी पार्टीहरू, लोकतान्त्रिक पार्टी, विभिन्न पार्टीहरूमा गएको। तर नेपाली कांग्रेस अब भित्र जुन 7वटा निकाय छ, वार्डदेखि लिएर तपाईँको केन्द्रसम्म क्षेत्रीय, त्यो सबै निकाय तपाईँको आफ्नो इमान्दारीपूर्वक अब सङ्गठनको नीति र कार्यक्रम जनताको बिचमा प्रस्तुत मूल्याङ्कनदेखि लिएर मूल्याङ्कनको परिपाटीदेखि लिएर चलायमान बनाउनेसम्म राम्ररी गर्यो भने अहिले पनि नेपाली कङ्ग्रेससित जनता विमुख भएको छैन।
हजुर पहिलो पार्टी बनेको छ, पहिलो पार्टी भन्न सक्छौँ?
होइन, नेपाली कङ्ग्रेससित आशा तर नेपाली कङ्ग्रेसमा अब केही कुरा जस्तो टिकट प्रणालीको कुराहरू छ, अब जस्तो सरकारका कुराहरू छन्, त्यसै गरी तपाईँको अब के अरे सङ्गठन निर्माणका कुराहरू छन् र यो सबै कुराहरूमा अलिकता नेपाली कङ्ग्रेसले अलिकति आफूमा तपाईँको सुधार गरेर अगाडि बढ्यो भने जनतामा अहिले पनि आश लाग्दो पार्टीको रूपमा नेपाली कांग्रेस छ र नेपाली कङ्ग्रेसलाई आउने दिनमा निश्चित रूपमा चाहिँ विश्वास दिन्छ भन्ने लाग्छ।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
अब यहाँले पनि आज अब संसद समाप्तिपछि जुन अब आफ्नो टेलिभिजन माउन्टेन टेलिभिजनमा दुई शब्द राख्ने जुन अवसर दिनुभएको छ, यसको लागि माउन्टेन टिभी को परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु र आउने विजयादशमी, आउने दीपावली र आउने छठ पर्वको अवसरमा म आफ्नो निर्वाचन क्षेत्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लगायत जिल्लाका सम्पूर्ण धनुषाका दाजुभाइ दिदीबहिनीहरू लगायत र त्यसै गरी सम्पूर्ण अब नेपालको दाजुभाइ दिदीबहिनीहरूलाई म आफ्नो तर्फबाट सुख समृद्धि प्रगतिको लागि विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा, तिहारको अवसरमा सुख समृद्धि प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु र संविधानको दिवसको अवसरमा पनि शुभकामना दिन चाहन्छु।
हस् हस्।
धन्यवाद, नमस्ते।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले नेपाली कांग्रेसका पूर्व मन्त्री तथा सांसद हुनुहुन्थ्यो रामकृष्ण यादवजी, उहाँसँग अहिले मुलुकमा देखिएका समस्याका विषयमा छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।